नमस्कार, म चाहिँ खड्क सुनार, सामुदायिक रेडियो मुगु एफएम 107.4 मेगाहर्जको समाचार प्रमुख। हामी आज देशभर विश्व आत्महत्या दिवस रोकथाम दिवस मनाइएको छ। आज चाहिँ आत्महत्या रोकथामबारे संवाद गर्नेछौँ। हामी तपाईँसँग आजको आज जुन मनाइएको छ विश्व आत्महत्या दिवसबारे हामी केही तपाईँसँग चर्चा परिचर्चा र यसको विषयमा केही हामी तपाईँसँग कुरा लिने जमर्को पनि गरेका छौँ र तपाईँसँग केही अब ज्ञानहरू सार्ने, एक आपसमा सार्ने ठुलो प्रयत्न पनि गरेका छौँ। आज देशभर तपाईँले आत्महत्या रोकथामबारे संवाद गरौँ र दृष्टि बदलौँ भन्ने जुन नारा पनि आज तय भएको थियो, यो नारासहित आज देशभर विश्व आत्महत्या दिवस मनाइएको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्न आत्महत्या किन गरिन्छ, आत्महत्या गर्न कारण के हो, यसका रोकथामको उपाय के छन् भन्ने विषयमा आज हामी मुगुङ कार्मरङ गाउँपालिकाका जनस्वास्थ्य निरीक्षक अथवा शनिबारका बलि सर भनेर बलिबहादुर बुढासँग आज हामी कुराकानी गर्छौँ र तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
तपाईँलाई म सामान्य अर्थमा कुराकानी गर्दा खास आत्महत्या भनेको के रहेछ, यसैबाट सुरु गरौँ न।
आत्महत्या भनेर अब सबैले सुनेको शब्द हो। आफ्नो प्राण, आफ्नो हत्या आफैले गर्नु अथवा आफ्नो प्राणलाई आफैले अन्त्य गर्नु, त्यसको उपाय आफै खोज्नुलाई आत्महत्याको रूपमा लिन सक्छौँ। जस्तै यो त्यस विभिन्न माध्यमद्वारा चाहिँ आत्महत्या गर्न सक्छ मान्छे। अब विष सेवन गरेर होइन, त्यसपछि गएर यो झुन्डिएर अथवा अन्य कुनै हात हतियार चलाएर विविध कारण विविध माध्यमबाट आत्महत्या गर्न सक्छ। र यो विषय चाहिँ पुरानो विषय हो, नौलो विषय होइन आत्महत्याको विषय। हाल विश्वमा अब 8 लाखभन्दा बढी मानिसहरूको चाहिँ आत्महत्या हुँदो रहेछ भने नेपालमा पनि प्रत्येक वर्ष अहिले पछिल्लो तथ्याङ्क अनुसार 7,000भन्दा बढी मान्छेको आत्महत्या हुँदो रहेछ अथवा आत्महत्याको चाहिँ उहाँहरू शिकार हुनुहुँदो रहेछ आफै। त्यो भएको हुनाले आत्महत्यालाई चाहिँ सामान्य रूपमा यो कुनै रोकथाम दिवसका रूपमा, कुनै तिथिका रूपमा अथवा आत्महत्याको दिनका रूपमा यसलाई परिभाषित गर्नु, यसलाई मनाउनु भन्दा पनि आत्महत्याको अवस्थामा चाहिँ मान्छे किन पुग्छ, त्यसको कारण के हो, जड के हो, के कारणले चाहिँ कुन समुदायमा, कुन वर्गमा, कुन समयमा र कुन परिस्थितिमा आत्महत्या हुने गर्दछ त, त्यो समस्याको जड खोज्ने हो कि भन्ने मलाई लाग्दछ।
हजुर, अब त्यो सँगसँगै जस्तो अब तपाईँले एउटा त विश्वको समग्र नेपालको कुराकानी गर्नु भएको छ, हाम्रो अरूभन्दा हाम्रो मुगु जिल्लाको हिसाबले हेर्दा यो आत्महत्याको अवस्था तपाईँले कस्तो पाउनु भएको छ त?
मुगु जिल्लामा पनि यो कर्णाली प्रदेशमा विशेष गरी अब वर्षेनी 300को हाराहारीमा चाहिँ आत्महत्या हुने गर्दछ। यसै मुगु जिल्लामा पनि अब विगत वर्षका घटनाहरू हामीलाई हेर्ने हो भने अब यहाँ चाहिँ आधिकारिक तथ्याङ्क अथवा आधिकारिक सूचना हामीले अहिले उपलब्ध हामीलाई नभए पनि यो विभिन्न स्थानीय तहमा, विभिन्न गाउँ बस्तीमा वर्षेनी हामी आत्महत्याको घटना सुन्ने गर्दछौँ। तपाईँ हामी बसोबास गरेकै यो ठाउँमा पनि हामीले आत्महत्याको घटना सुन्ने गर्दछौँ, सुन्न पाएका छौँ विगतका वर्षहरूमा। मुगु जिल्लामा वर्षेनी हामी चाहिँ अब यो कुनै जिल्ला कुनै वर्षमा हामीले 4-5 जनाभन्दा बढी आत्महत्या भएको सूचना सुनेका छौँ भने कुनै वर्षमा कुनै थोरै समयमा पनि धेरै 1-2 महिनाको अन्तरालमा पनि हामी ल आज यो ठाउँमा, आज यो ठाउँमा, आज यो ठाउँ भनेर 3-4 जना आत्महत्या गरेका घटनाहरू पनि हामीले सुन्नमा आएको छ। विशेष गरी यो आत्महत्याको अब तथ्याङ्कलाई, आत्महत्याको तथ्याङ्कलाई, आत्महत्याको पूर्व सूचनालाई, आत्महत्या भइसकेका सूचनाहरूलाई चाहिँ र आत्महत्याका जोखिममा कतिजना पर्नुभयो त त्यस्ता खालका सूचनाहरूलाई अद्यावधिक गर्ने, अभिलेखीकरण गर्ने संयन्त्रको पनि खाँचो छ। त्यस्तो संयन्त्र चाहिँ ले सबै ठाउँमा काम गर्न नसकेको अवस्थाले पनि आत्महत्याका घटनाहरूको अभिलेखीकरण तथ्याङ्कहरू एकदम चुस्त दुरुस्त रहेको र हामीले जतिखेर खोज्छौँ त्यो पाउन नसकेको अवस्था हुनसक्छ। विशेष गरी सुरक्षा निकायमा अब चाहिँ जिल्ला प्रहरी कार्यालयमा सुरक्षा निकायमा बाहेक अन्त यी घटनाहरू चाहिँ धेरै चाहिँ घटनाहरू अभिलेखीकरण भएको हामी पाउन सक्दैनौँ। त्यो भएको हुनाले यो आत्महत्याका समस्याहरूदेखि लिएर जोखिम र घटेका घटनाहरूलाई, सबै घटनाहरूलाई चाहिँ अभिलेखीकरण गर्नु जरुरी छ जस्तो लाग्छ।
तपाईँले देखे अनुसार, तपाईँले सुने अनुसार आत्महत्या खास के कारणले हुँदो रहेछ? खास यहाँका मानिसहरूले भनौँ, समग्र यहाँ हाम्रा नेपाली नागरिकहरूले किन आत्महत्या गर्छन्, किन रोज्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यहाँले सोध्नुभयो एकदम जगजायज कुरा। मैले यो कुरामा अब मेरो लेभलबाट मैले भन्नुपर्दा अथवा एउटा स्वास्थ्यकर्मीको नाताले हामीले भन्नुपर्दा आम जनमानसमा आत्महत्या एउटा जो व्यक्ति आत्महत्या गर्छ उसैको गल्ती हो, त्यो व्यक्ति चाहिँ आत्महत्या गर्ने व्यक्तिलाई मात्रै हामी गल्ती थुपार्छौँ कि त्यो चाहिँ आत्महत्या गर्ने व्यक्ति मात्रै आत्महत्याको चाहिँ भागीदार हुँदैन। जस्तै अब यो हामी सामाजिक विशेष गरी महत्त्वपूर्ण रूपमा चाहिँ ठुलो भूमिका शारीरिक असर हुन्छ अथवा शारीरिकभित्र पनि मानसिक कारण चाहिँ धेरै हुन्छ भन्छ। र अर्को चाहिँ यो सामाजिक सांस्कृतिकको कुराहरू भयो हैन, यो त्यसपछि गएर पारिवारिक र वैवाहिक कारणहरूका घटनाहरू हुन सक्छन् हैन। यसै गरी यो गरिबीका कुराहरू, गरिबीका कारणले हुन सक्छ अथवा यो समाजमा हुने अरू थुप्रै विकृति विसङ्गति, त्यसपछि यी कारणले पनि आत्महत्याका घटनाहरू थपिन सक्छन्। र अर्को हाम्रो चाहिँ दैनिकी, प्रत्येक दिनको दैनिकीले पनि हाम्रो जीवनलाई चाहिँ कुन बिन्दुमा राखेको छ भन्ने हुनसक्छ। र व्यक्ति एकैचोटि आत्महत्या गर्दैन, ऊ बेला बेलाको आत्महत्या, एक्लोपनाको बेला बेलाको चाहिँ ऊ संसारमा आफूलाई एक्लोपना महसुस गरिसकेपछि अन्तिम बिन्दुमा चाहिँ त्यो चाहिँ प्रयास गर्छ, अन्तिम बिन्दुमा चाहिँ त्यो आत्महत्या गर्ने चरण पुग्दछ भन्ने विभिन्न खोज अनुसन्धान र वैज्ञानिकहरूका चाहिँ यो धारणाहरू छन्। र अनि हामीले चाहिँ आत्महत्या चाहिँ सबै मान्छेले आत्महत्या एकैचोटि आत्महत्या गर्दैन, अघि पनि भने मैले। यसका सङ्केतहरू, यसका लक्षणहरू हामीले चाहिँ चिन्न नसकेका कारण पनि हामी समाजले ती कुराहरूलाई सामान्य रूपमा हामीले लगिरहेका हुन्छौँ। सामान्य रूपमा व्यक्तिका समस्याहरूलाई हामीले बुझ्ने हो भने आत्महत्याका घटनाहरू धेरै हुने गर्दछन्। त्यो भएको हुनाले आत्महत्याका सङ्केतहरूलाई, लक्षणहरूलाई हामीले सामान्य रूपमा चाहिँ हेर्नु भएन, हामीले सामान्य रूपमा बुझ्नु भएन भनेर पनि म भन्न चाहन्छु।
जस्तै अब त्यो सँगसँगै तपाईँले के प्रश्न जोड्यो भने, जस्तै एकातिर मान्छेहरू विभिन्न कारणले, जस्तै मानिलिउँ प्रेम सम्बन्धको बिछोडले, घर परिवारको तनावले पनि आत्महत्या रोज्छन् भन्ने छ, यसमा तपाईँले कस्तो लाग्छ त?
विशेष गरी छोटो समयमा कुनै अप्रत्याशित घटना पर्छ, त्यो घटनालाई सामना गर्न नसकेर छोटो समयमा भयानक जब निर्णय गर्न सक्छ मान्छेले, त्यो अवस्थामा चाहिँ आत्महत्या गर्ने हो। पारिवारिक, वैवाहिक, प्रेमका घटनाहरू अथवा कुनै पनि प्रकृतिका त्यस्ता प्रकृतिका घटना हुन् कि त्यो घटनाप्रति त्यो व्यक्ति चाहिँ उसले सहन नसक्ने, त्यो अवस्थालाई चाहिँ उसले धैर्य धारण गर्न नसक्ने अवस्था सिर्जना जब हुन्छ, त्यो घटनाले गर्दा व्यक्तिलाई आत्महत्याको मुखमा पुर्याउँदछ। त्यो भएको हुनाले यो हामीले चाहिँ विशेष गरी अब आत्महत्या गर्ने लक्षण देखिएका अथवा त्यसो सङ्केत भएका कुराहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी पहिचान गर्ने भन्ने कुरा जरुरी छ। जस्तै अब जोखिम आत्महत्या गर्ने खालका व्यक्तिहरूलाई, आत्महत्याको सङ्केत भएका व्यक्तिहरूलाई हामीले सामान्य रूपमा त पहिला पहिचान गर्न जरुरी छ। र पहिचान गरिसकेपछि त्यो छेउछाउमा, त्यो वातावरणमा हामीले जोखिम खालका वस्तुहरू, हातहतियारदेखि लिएर खानपिनका वस्तुहरू होलान्, हातहतियारका वस्तु होलान्, त्यो चाहिँ स्थान होला, यी विभिन्न जोखिम चाहिँ हामीले कम गर्नुपर्दछ हैन। अर्को कुरा हामीले जोखिमजन्य सामानहरू पनि हामीले चाहिँ त्यसको चाहिँ हेरचाह गर्ने कुरा, सामानहरूको निगरानी गर्ने कुरा त्यो ख्याल गर्नुपर्दछ। र अर्को कुरा हामीले चाहिँ यो आत्महत्या गर्ने व्यक्तिलाई चाहिँ सकेसम्म हामीले आत्मविश्वास बढाउनलाई चाहिँ हामीले सहजीकरण गरिदिनु पर्दछ हैन। र समस्याको समस्या बुझ्नु पर्यो, हामीले समस्याको समस्याको गहिराइमा जानु पर्यो, समस्याको समस्या बुझ्नु पर्यो र एक्लोपना महसुस हुन दिनु भएन हैन। हामी पनि छौँ भन्ने किसिमको भनेर हामीले चाहिँ आत्मविश्वास दिलाउन सक्नु पर्यो। र यो आत्महत्या रोकथामका लागि चाहिँ अब विशेष गरी अब यो राष्ट्रिय हेल्पलाइन 1166 छ हैन, जसको आत्महत्याको समस्या हामीले सङ्केत पनि देख्न सक्छौँ, समस्या देख्न सक्छौँ। आत्महत्या गर्ने व्यक्तिहरू यो कोसँग हामीले सुन्न सक्छौँ, त्यस्तो घटना सुन्न सक्छौँ, यस्तो भयो अरे, यस्तो प्रयास भयो अरे भन्ने सुन्न सक्छौँ। यस्तो बेला हामीले टोल फ्री नम्बर अथवा निःशुल्क सेवा, पैसा नलाग्ने नम्बर 1166 नेपाल सरकारले जो चाहिँ दिएको छ, त्यो नम्बरमा हामीले फोन हामीले गर्न सक्छौँ अथवा सम्बन्धित व्यक्तिले चाहिँ गर्न सक्नुहुन्छ। यो नम्बरमा फोन गर्यो भने हामीले आत्महत्या रोकथामका परामर्शहरू, मनोपरामर्शका विधिहरू र रोकथामका परामर्श र बच्न सक्ने, बचाउन सक्ने उपायहरू हामी त्यहाँबाट चाहिँ सहयोग पाउन सक्छौँ भनेर चाहिँ म यो सन्देश पनि दिन चाहन्छु।
जस्तो अब हामी अब अन्त्यमा छोटो कुराकानी गरौँ। पछिल्लो समय आत्महत्या एउटा देखासिकी पनि भएको छ।
एकदम एकदम
देखासिकी पनि भएको छ। मान्छे अब कुनै अब त्यो अब भनौँ न कुनै घटना परिघटना भयो भने, कुनै तनावमा भयो भने मान्छेले ए फलानु मान्छेले आत्महत्या मर्यो भनेर त्यो जुन सोच विचार अर्को मानिसमा पनि पुगेको हुन्छ। त्यो सँगसँगै अब उनी एउटा देखासिकीको हिसाबले आत्महत्या गर्नु, मान्छेको ज्यान लिनु, ज्यानै जानु भनेको एउटा एकदम नराम्रो पक्ष नै भइहाल्यो। अब आत्महत्यालाई हामी निरुत्साहित गर्न, रोक्न कस्तो विधि अपनाउनु पर्छ र यसबाट कसरी हामी टाढा रहनुपर्छ जस्तो लाग्छ तपाईँ स्वास्थ्यकर्मी भएको नाताले चाहिँ?
अघि पनि मैले भने समस्या सबैलाई पर्छ हैन। हामी जब जन्मिन्छौँ, मृत्यु एक दिन मृत्यु निश्चित छ। जन्म र मृत्युको जो अवधि छ, जन्म र मृत्युको जो एउटा ग्याप छ, समय छ, त्यो समयमा समस्या सबैलाई पर्न सक्छ। ती परे समस्या सबै एउटै किसिमका पनि हुँदैनन्। जो ठुला चुनौतीहरू, ठुला समस्याहरू हुन्छन्, ती समस्यालाई धैर्य, एकदम धैर्यताका साथ समाधानको उपायहरू हामीले खोजेर आफ्नो जीवनलाई पुनर्जीवन गराउन सक्नु पर्दछ कि समस्याभित्रै हामी हराउनु भएन, समस्याभित्रै हामीलाई चाहिँ डुबाउनु भएन, समस्याभित्रै हामी एक्लो छौँ भनेर संसारबाट हामीले बिदा लिने त्यस्तो चाहिँ निर्णय गर्नु भएन। समस्याको धैर्यताका साथ हामीले समाधानको उपाय खोज्न सक्नुपर्दछ। त्यो भएको हुनाले सम्पूर्ण हामी, तपाईँ, हाम्रो गाउँ टोल छरछिमेकको, समाजमा भएका विभिन्न वर्गका व्यक्तिहरूको, समाजमा भएका विभिन्न तह तहका व्यक्तिहरूको, सबैको यो एउटा व्यक्ति, परिवार र समाज सबैले यो विषयमा यो ध्यान दिएर अगाडि बढ्नुपर्ने, यो विषयलाई प्रमुख विषय बनाउनु पर्ने, आत्महत्याका समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्ने, मबाट पनि यो समस्याको समाधान खोज्ने, तपाईँबाट पनि खोज्ने, परिवारबाट पनि खोज्ने, समाजबाट खोज्ने र अन्ततः राज्यले, कानुनी राज्यले पनि आत्महत्याका घटनापछि होइन, घटना हुनुभन्दा अगाडि आत्महत्या रोकथामका उपायहरू अवलम्बन गर्नलाई नीति, रणनीति र कार्यान्वयनका पक्षहरूलाई चाहिँ चुस्त दुरुस्त बलियो बनाउनु पर्ने कुरा म यहाँनिर राख्न चाहन्छु।
अब अन्त्यमा चाहिँ अब आत्महत्या रोकथाम गर्नलाई हामीले कस्ता कस्ता विधिहरू अपनाउनु पर्छ र कस्ता कस्ता अब समस्याको समाधान गर्न कस्तो हामीले त्यो बाटोतर्फ लाग्नुपर्छ बताइदिनुहोस् न अन्त्यमा चाहिँ।
मैले अघि पनि भने, जो आत्महत्या हुन सक्ने, गर्न सक्ने पीडित व्यक्तिहरू हैन, जोखिम समूहहरू हामीले भेटाउँछौँ। त्यो जोखिम समूहलाई हामीले समस्याको जड खोज्ने, समाधानका उपायहरू खोज्ने, एक्लोपना महसुस गराउन नदिने र मनोपरामर्शदाताहरूसँग हामीले समन्वय गर्ने, हामीले चाहिँ परिवारभित्र, छरछिमेकभित्र, समाजभित्र समाधानका उपायहरू हामीले समस्या निकाल्ने र पीडितको समस्यालाई उसले चाहिँ एउटा उचित न्याय पाउनु पनि त्यो पनि एउटा रोकथामको उपाय हो। अथवा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू, विभिन्न किसिमका घटनाहरूको पनि उचित निर्णय, उचित निसाफ, उचित चाहिँ समाधान खोजिनु पनि एउटा आत्महत्या रोकथामको उपाय हो। यसका लागि हामीले सबै सरकारवाला निकायहरू, व्यक्ति, परिवार, राज्य, स्थानीय निकाय हैन, जनप्रतिनिधि, सम्पूर्ण सुरक्षाकर्मी सम्पूर्णको चाहिँ यसमा चाहिँ योगदान रहनुपर्छ भन्ने भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद। यहाँले पनि आज यो समय परिवेश अनुसार आत्महत्या रोकथाम दिवस थियो आज विश्वभर, नेपालभर। यो दिवसलाई मुख्य रूपमा चाहिँ यसको मूल सन्देश भनेको आत्महत्याको रोकथाम गर्नु हो। यो रोकथाम गर्ने सन्दर्भ मिलाई तपाईँ र मेरो यो छोटो वार्ता, छोटो कुराकानीलाई दर्शक अथवा सम्पूर्ण श्रोताहरूले पनि यसलाई सकारात्मक सन्देशको रूपमा लिइदिनु हुनेछ भन्ने पनि मैले आशा राख्दछु। धन्यवाद।
हस्।